नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आएसँगै दिएका प्रतिबद्धताहरू पुरा हुँदै गइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मातहतका वडा कार्यालयहरू आफ्नै भवनबाट सेवा प्रवाह गर्न सक्नुपर्छ र त्यसका लागि काठमाडौँ महानगरपालिकाका 32 वटै वडा नयाँ भवन बन्ने र बनाउने जनप्रतिनिधिहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सोही अनुरूप यतिखेर काठमाडौँ महानगरपालिकाका धेरै वडा कार्यालयहरू निर्माण भइसकेका छन्। कति निर्माणका चरणमा पनि छन् भने केही वडा कार्यालयहरू शिलान्यास पनि हुँदै गइरहेका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को भवन निर्माणका लागि शिलान्यास गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका 27 नम्बर वडा कार्यालय भवन निर्माणका लागि शिलान्यास गरिएको छ। आइतबार महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भवन निर्माणका लागि धार्मिक विधिसहित शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, महानगरका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल, वडा नम्बर 27 का अध्यक्ष चिनियामान बज्राचार्य सहित महानगरका अन्य वडाका अध्यक्षहरू सहित जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। भवन शिलान्यास गर्नुहुँदै महानगरका प्रमुख शाक्यले सेवा प्रवाहलाई सहज र प्रभावकारी तुल्याउन कार्यालय भवनले समेत भूमिका खेल्ने भएकाले महानगरले कार्यालय भवन निर्माणलाई प्राथमिकतामा राखेको बताउनुभयो। महानगरको निर्णय अनुसार नै मातहतका अधिकांश वडा कार्यालय भवन निर्माण प्रभावकारी रहेको उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भइसकेको सबैभन्दा पहिलो बैठकमा काठमाडौँ महानगरपालिका आफ्नो केन्द्रीय भवन र सम्पूर्ण वडा भवनहरू व्यवस्थित गर्ने हामीले निर्णय गरेका थियौँ। जहाँ आफ्नै स्वामित्वमा भवनहरू छन् त्यसलाई पुनर्निर्माण गरेर सेवा मैत्री बनाउने र अहिलेको आवश्यकता अनुसारको भवन पुनर्निर्माण गर्ने भनेर हामी निर्णय गरेका थियौँ। जहाँ भवनहरू छैन त्यहाँ नयाँ भवन निर्माण गर्ने भनेर हामी नीति लिएका थियौँ। त्यो पहिलो बैठकबाट हामीले गरेको निर्णय धेरै कार्यान्वयन पनि भइसकेको छ। के के ठाउँ मात्र बाँकी छ र हामी खुसी पनि छौँ। जो अहिले धेरै व्यक्तिहरू कार्यालयमा आउँछन् त्यो कार्यालयमा छिर्ने ठाउँ नभएको, कार्यालयमा बस्ने ठाउँ नभएको र त्यहाँको भौतिक संरचना एकदम जीर्ण अवस्थामा रहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले आफ्नो 32वटा कार्यालयलाई व्यवस्थित गर्यो। र पहिला पहिला कस्तो हुन्थ्यो भने सरकारी कार्यालयहरू जाँदाखेरि नै बस्नु अयोग्य, त्यहाँ शौचालय पनि त्यस्तै हुने, फर्निचर त्यस्तै हुने, सेवाग्राही मैत्री नभएको अवस्थामा सेवाग्राही मैत्री बनाउने नीतिअनुसार हामीले धेरै कार्यालयहरू बनाइसकेका छौँ।
प्रमुख शाक्यले वडा भवनमा एकरूपता कायम गर्न महानगरका सम्पूर्ण वडा भवनहरू मौलिक शैलीमा र समान स्वरूपमा निर्माण गरिएको बताउनुभयो। कार्यालय भवन निर्माण गर्दै गर्दा त्यहाँबाट प्रवाह हुने सेवाको प्रभावकारितालाई पनि प्राथमिकतामा राखिएको उहाँको भनाइ थियो।
जस्तो स्वरूपमा जग्गा उपलब्ध हो त्यही अनुसार हामीले बनाउने र भवन आउँदाखेरि सबै चाहिँ बाहिरी स्वरूप चाहिँ एकरूपता दिने, सबै भवनहरू दाछ्यापो लाउने, काठको झ्यालो लाउने गरी हामी अगाडि बढिरहेको। बाहिरबाट हेरेर यो वडा कार्यालय भनेर चिनोस् र अब भवन मात्र राम्रो भएर भएन, त्यहाँ सेवा पनि त्यही अनुसारको हुनु, सेवा पनि परिवर्तन भएन भने पहिला जस्तै छ त्यस्तै भयो भने भवनले मात्र महानगरवासीहरूले आफूले अनुभूति गर्न सक्दैन। त्यसै भवन सँगसँगै भवन पनि नयाँ, हाम्रो कार्यशैली पनि नयाँ, सोच पनि नयाँ र अग्रगमनतिर जाने गरी अगाडि बढ्ने गरी हामी लागिरहेका छौँ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले जनप्रतिनिधिको आगमन पश्चात महानगर क्षेत्रमा उल्लेख्य विकास भएको बताउनुभयो। विकासप्रति आम नागरिकको भावना समेटिने गरी महानगरपालिकाले आधारभूत आवश्यकतालाई समेत ध्यान दिँदै सुधारका कार्यहरू गरेको उहाँको भनाइ थियो।
हाम्रो यो भवनहरू हामी यो झन्डै झन्डै 15-16 वर्ष बाद स्थानीय सरकार आएको र हाम्रो जरा नै बलियो भएको छैन भन्नाले हाम्रो भवनहरू नै वडा वडा भवन नै नबनेको कारणले गर्दा अहिले म्याक्सिमम् हाम्रो प्रत्येक वडा वडामा चाहिँ अहिले हामीले भवनहरू बनाउँदै कुनै चाहिँ शिलान्यास गर्दैछ, कुनै बनाउँदैछ, कुनै उद्घाटन भइसकेको छ। यो तरिकाले अहिले हाम्रो अगाडि बढिरहेछ। विकास निर्माणको कामहरू कुरा गर्नु पर्दाखेरि मलाई लाग्छ भित्री एरियाको विकास निर्माण कामहरू तपाईँहरूले हामी आउँदाखेरिको 4.5 वर्ष अगाडि र 4.5 वर्ष पछाडि कतिको स्वरूपहरू बदलिएको छ, तपाईहरू आफैले प्रष्ट रूपमा थाहा छँदैछ। पहिलो कुरा त मेरो सोचमा कस्तो आयो भने म पनि 54 सालको जनप्रतिनिधि, मेयर साहब पनि 54 सालको वडा अध्यक्ष, म त वडा सदस्य होइन। त्यतिखेरको हलको राखेको र अहिलेमा आकाश जमिन फरक भइसक्यो।
कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पौडेलले वडा कार्यालय निर्माण पश्चात सेवा प्रवाहमा सहजता हुने अपेक्षा गर्नुका साथै महानगरको सेवाका सम्बन्धमा जानकारी लिन आम नागरिकलाई आग्रह समेत गर्नुभयो।
वडा कार्यालय समुद्घाटन भएको छ मेयर साहबबाट। वडा कार्यालय समयमा निर्माण सम्पन्न भएर यो 27 नम्बर वडावासीहरूलाई सेवा प्रवाह गर्ने काममा हाम्रो प्रतिबद्धता रहनेछ र सबै वडावासीहरूबाट यो भवनलाई समयमा निर्माण सम्पन्न गर्नका लागि पर्याप्त मात्रामा सहयोग प्राप्त हुनेछ, त्यो आशा गर्दछु म। र अब अन्य विषयहरूमा पनि कुराहरू राख्नुपर्ने हुन्छ। अब मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, राजनीतिक विषयवस्तुहरू हामी राख्दैनौँ, प्रशासनिक कुराहरू मात्रै हो। त्यसो भएको हुनाले प्रशासनिक हिसाबले कुनै पनि काम ढिला सुस्ती नहोस् भन्ने हिसाबले महानगरले आफ्नो हिसाबले कामहरू प्रारम्भ गरेको छ। सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूसँग र खास गरी अब यो वडा भएको भयो 27 नम्बर वडावासीहरूसँग पनि म आग्रह गर्दछु र वडाबाट सम्पादन हुने गर्ने काममा गुनासो देखियो अथवा कुनै समस्या भयो भने पनि महानगरमा खबर गर्नुहुनेछ र महानगरले पनि आफ्नो सबै कामहरू पारदर्शी ढङ्गले सम्पादन गर्नेछ। अस्ति शनिबारको
कार्यक्रममा महानगरको वडा नम्बर 27 का अध्यक्ष बज्राचार्यले स्थानीय सरकारको जिम्मेवारी धेरै भएकाले ती सबैलाई सम्बोधन हुने गरी समय सुहाउँदो सेवाग्राही मैत्री वडा कार्यालय भवन बनाइने बताउनुभयो। वडा कार्यालय निर्माणले सार्वजनिक सेवा प्रवाह र सेवाग्राहीसँग सरोकार राख्ने हुनाले यो सबैको गौरवको विषय भएको र वडा भवन निर्माण पश्चात सेवा प्रवाहमा सहजता हुने उहाँको भनाइ थियो।
होइन, हामी अब हाम्रो जनतालाई होइन, हाम्रो सेवाग्राहीहरूलाई अब सुविधा सम्पन्न भवन बनेको छ, त्यही अनुसारले हामी उहाँहरूलाई सेवा दिन चाहन्छौँ। किनभने अहिले हामी म जुन 27 वडामा अहिले म कार्यालय चलेको छ, अलि सानो होइन, बस्ने ठाउँ पनि त्यति छैन। अब सेवाग्राही आउँदाखेरि व्यवस्थित पनि त्यति गर्न सकेन। अब त्यसो भन्दाखेरि अब मान्छेहरू कुर्नुपर्ने अवस्था भयो होइन। अब फाइल पनि अब राम्रोसित हामी व्यवस्थित पनि गर्न सकेको छैन अनि कर्मचारीहरू पनि व्यवस्थित ढङ्गले बस्ने कोठा पनि पाएन। त्यसकारण अब नयाँ हाम्रो बन्ने भवनमा त्यो सबै भौतिक पूर्वाधार कम्प्लिट भएको भवन बन्दाखेरि त्यही अनुसारले हामी हाम्रा सेवाग्राही जनताहरूलाई होइन, उहाँले पाउनुपर्ने अधिकार उहाँले जुन अपेक्षा गर्नुहुन्छ त्यो हामी दिन कोसिस गर्छौँ।
वडा क्षेत्र अन्तर्गत ज्याठा छुस्या बहाल स्थित गुणाकर महाविहारको पश्चिमतर्फ रहेको करिब 4 आना 1 पैसा क्षेत्रफल बराबरको सार्वजनिक जग्गामा वडा कार्यालय भवन बन्दैछ। भुइँतल्ला सहित 5.5 तले सो भवन भूमिगत पार्किङ सहितको अपाङ्ग मैत्री हुने महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाले बताउनुभयो।
यो वास्तवमा सार्वजनिक जग्गा त्यत्तिकै उपयोग नभइरहेको अवस्थामा थियो होइन। यसको अर्को चाहिँ यसको चाहिँ विशेषता के हो भने यो गुणाकर महाविहार जो चाहिँ प्रसिद्ध करिब करिब 300 वर्ष पुरानो चाहिँ विहार हो, त्यसको ठ्याक्कै अगाडि चाहिँ वडा कार्यालय पनि हुन्छ र यो विहारलाई पनि यसले चाहिँ एक हिसाबले संरक्षणको चाहिँ दायित्व वडाले लिन्छ। वडा कार्यालय आफैमा पनि एउटा भनौँ न हाम्रो परम्परागत शैलीको बन्छ। यो ठ्याक्कै हेर्दाखेरि पनि यहाँको प्रचलित मापदण्ड, भवन संहिता सबैलाई हामीले ख्याल गरेर त्यसलाई त्यो अनुसार नै
भवनको भुइँतल्ला व्यावसायिक प्रयोजनका लागि प्रयोग गरिनुका साथै एक तल्ला सामाजिक सेवामूलक संस्थालाई दिइनेछ। बाँकी तल्लामा सभाहल सहितको सेवाग्राही मैत्री वडा कार्यालय रहने विभागका प्रमुख थापाको भनाइ छ।
के अरे बेसमेन्ट हुन्छ, बेसमेन्टमा चाहिँ पार्किङ, अब मोटरसाइकल पार्किङसम्मलाई हामीले चाहिँ बेसमेन्टमा गर्छौँ। ग्राउन्ड फ्लोरमा हामी क्युरियोका सामानहरू, यहाँको हाम्रो चाहिँ भनौँ न टुरिस्टहरूले चाहिँ उपयोग गर्ने सामानहरूको पसलहरू हुन्छ र त्यसभन्दा माथिको 4 तला चाहिँ वडा कार्यालय, त्यसपछि गएर एक तला चाहिँ क्लबको चाहिँ कार्यालय, माथि चाहिँ एउटा चाहिँ सभा हल, होइन, सभा हल र हाम्रो यो चाहिँ स्वास्थ्य क्लिनिकको लागि पनि यही भवनमा हामीले सुविधा उपलब्ध गराउँछौँ।
कार्यक्रममा वडा नम्बर 27 का सदस्य नरेशमान बज्राचार्यले वडा भवन निर्माण साथै वडा क्षेत्रमा भएका सम्पदा संरक्षणका कार्यलाई लिएर महानगरको वर्तमान नेतृत्वप्रति खुसी व्यक्त गर्नुभयो।
थ्व हे इलय् जिं थन झीगु वडा, झीगु मेयर साहबं छगू निगू ज्या बांलाःगु यानादीगुलिं, थन पिलातु छेँ, झीगु थ्व अन्नपूर्ण द्यः छेँ, अले थ्व झीगु वडा कार्यालय, झीगु पहिला वडा कार्यालय मरु, अले थ्व झीगु वडा कार्यालय मौलिक रूपमा सम्पन्न जुइत्यंगुलिं मेयर साहबयात यक्व यक्व सुभाय् देछानाच्वना।
महानगरको सार्वजनिक निर्माण विभाग मार्फत भवनको निर्माण गरिँदैछ। भवनको निर्माण लागत 3 करोड 79 लाख 27 हजार 718 रुपैयाँ 51 पैसा एस्टिमेट गरिएकोमा 2 करोड 80 लाख 81 हजार 631 रुपैयाँ 89 पैसामा सम्झौता गरिएको छ। बोलपत्रका माध्यमबाट गरिएको खुल्ला प्रतिस्पर्धामा निर्माण कम्पनीहरू प्रतिष्ठा, रमिता र अम्बुजा जेभीले भवन निर्माणको जिम्मा पाएका छन्। भवन निर्माणका लागि माघ 20 गते कार्यादेश दिएको हो भने सम्झौता अनुसार विक्रम सम्वत 2079 पुस 30 गतेभित्र निर्माण सम्पन्न गर्नुपर्नेछ। जनप्रतिनिधिहरूको आगमनसँगै महानगरपालिका मातहतका वडा कार्यालयहरूलाई व्यवस्थित र स्तर उन्नति गरिँदै लगिएको छ। महानगरले अवस्था अनुसार वडा कार्यालयहरूको पुनर्निर्माण र स्तर उन्नति गरिरहेको छ भने कतिपय वडा कार्यालयहरू नवनिर्माण नै गरिएका छन्। नवनिर्माण गरिएका वडा कार्यालयहरूमा 4, 9, 14 र 26 नम्बर वडा कार्यालय हुन्। यसैगरी साबिककै वडा भवनसँग जोडेर विस्तार गरिएका वडा कार्यालयहरूमा 3, 5, 7, 10, 15 र 18 नम्बर वडा कार्यालयहरू हुन्। महानगरपालिका कार्यालयले चालु आर्थिक वर्षमा पनि वडा भवन निर्माणको कार्यलाई निरन्तरता दिइरहेको छ। जसअनुसार वडा नम्बर 2, 6, 12, 20, 21, 22, 29 र 31 को भवन निर्माणको चरणमा छन्। यसैगरी वडा नम्बर 8 को भवन निर्माण प्रक्रिया अघि बढेको छ। अन्य वडा भवनको स्तर उन्नति गर्ने लगायतका काम भइरहेका छन्। महानगरले वडा कार्यालयहरू निर्माण गर्दा संरक्षणलाई समेत ध्यान दिँदै सार्वजनिक जग्गाको प्रयोगलाई प्राथमिकतामा राखेको छ। यसैगरी सेवाग्राही मैत्री र मौलिक कला तथा संस्कृति झल्कने गरी सम्भव भएसम्म सबै भवनहरूलाई समान रूपमा निर्माण गरिरहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालयहरूले वडावासीहरूको सेवा प्रवाहका लागि कतिपय वडा कार्यालयहरू भाडाका घरबाट सेवा प्रवाह गरिरहनुपर्ने अवस्था थियो। अहिले जनप्रतिनिधि आएसँगै त्यस्ता वडा कार्यालयहरूको आफ्नै वडा कार्यालय निर्माणका लागि कतै शिलान्यास भएका छन्, कतै निर्माण भइरहेका छन्, कतै निर्माण सम्पन्न पश्चात सेवा पनि प्रवाह सुरु भइसकेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को पनि आफ्नै भवन निर्माणका लागि शिलान्यास गरिएको यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।